नेपालबाट डाइरेक्टै वर्किङमा आउन मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको थियो, होइन? वर्किङमा आउन नमिल्ने नै होइन, आउन मिल्छ, होइन? तर मेन प्रब्लम के छ कि यहाँ प्रोसेस यति धेरै लेन्दी छ कि कसैले तपाईँको लागि त्यति धेरै प्रोसेस गरिदिँदैन क्या। कुनै पनि जस्तै तपाईँ कुनै पनि काममा आउनु, कुनै पनि अर्गनाइजेसनले तपाईँको लागि त्यति धेरै लेन्दी प्रोसेस गरिदिँदैन कि। अब प्रोसेस भन्दाखेरि कस्तो प्रोसेस छ भने, जस्तै तपाईँलाई सबभन्दा पहिला अफर लेटर चाहियो, होइन, जबको अफर लेटर। र तपाईँलाई जबको अफर लेटर दिनुभन्दा पहिला यहाँ के हुन्छ कि यिनीहरूले, यहाँको अर्गनाइजेसनले एउटा फ्रान्सको गभर्मेन्टको लाइक वेबसाइट छ, जहाँ यहाँ काम नपाएको मान्छेहरू जुन भनौँ न क्वालिफाइड छ कामको लागि, काम गर्ने इलिजिबल छ, तर काम नपाएको मान्छेहरूले त्यहाँ वेबसाइटमा रजिस्टर गरेको हुन्छ। र त्यो रजिस्टर गरेको आधारमा यहाँको गभर्मेन्टले फर्स्ट प्रायोरिटी उहाँहरूलाई दिने भनेर भन्छ के। अब जस्तै कुनै पनि अर्गनाइजेसन तपाईँको मतलब आउट अफ कन्ट्रीको मान्छेको लागि एप्लाई गर्न खोज्यो भने, बोलाउन खोज्यो भने पहिला के भन्छ कि आफ्नो कन्ट्रीमा अनइम्प्लोइड जति मान्छेहरू छ उहाँहरूलाई चान्स दिने, काममा राख्ने, अनि इफ त्यो जबको लागि त्यो मान्छे सुटेबल भएन, पर्फेक्ट भएन भने त्यसपछि मात्रै बोलाउन मिल्छ भनेर, बोलाउन पाइन्छ नत्र पाइँदैन भनेर भन्छ क्या। अब मानौँ न तपाईँ कुनै स्पेसिफिक फिल्डको तपाईँसँग नलेज छ, होइन, जुन मान्छे यहाँ पाउन गाह्रो छ त्यो फिल्डको मान्छे भने मात्रै पोसिबल हुन्छ कि बोलाउनको लागि। सो यहाँ सबभन्दा पहिला के गर्नुपर्छ कि लाइक त्यो पोजिसनको लागि, जुन पोजिसनमा तपाईँलाई बोलाउन खोज्छ त्यो पोजिसनको लागि पहिला यहाँको मान्छे ट्राई गर्नुपर्छ। त्यो अफिसले स्पेसिफिक त्यो जुन अनइम्प्लोइड मान्छेहरूको लिस्ट हुन्छ नि, त्यहाँबाट दुई तिनजना मान्छे यहाँ पठाउँछन् काम गर्नको लागि। इफ त्यो मान्छेहरू सुटेबल भएन भने त्यसपछि एउटा अथोरिटी दिन्छ, हो ल अब तिमी चाहिँ मान्छे बोलाउन पाउँछौ नेपालबाट भनेर भन्छ, होइन? अनि त्यसपछि बल्ल तपाईँको प्रोसेस स्टार्ट हुन्छ, त बल्ल तपाईँले अफर गर्न मिल्छ, बल्ल तपाईँको अरू प्रोसेसहरूको लागि गर्न मिल्छ। अनि त्यति लेन्दी प्रोसेस कसले गरिदिन्छ र? गर्दैन के। र मेन प्रब्लम कहाँ पनि आउँछ कि ल्याङ्ग्वेजको पनि मेन प्रब्लम आइहाल्छ। अब आउनको लागि तपाईँको यहाँको ल्याङ्ग्वेजको पनि रिक्वायरमेन्ट हुन्छ। अब त्यो तपाईँ सिकिहाल्नु भयो भने ल ठिकै छ, इफ छैन भने बिना ल्याङ्ग्वेज त इभन स्टडीमा त गाह्रो हुन्छ भनेपछि त तपाईँको अफकोर्स वर्किङमा त एकदम धेरै गाह्रो नै हुने भयो। सो वर्किङमा अलिकति इम्पोसिबलै छ कि, लाइक पोसिबलै छैन कि वर्किङमा नेपालबाट आउनुको लागि पोसिबल इम्पोसिबल जस्तै छ क्या, त्यो नेक्स्ट टु इम्पोसिबल हो त्यो, अलिकति मिल्दै मिल्दैन। सो बेस्ट के हुन्छ कि इफ स्टडीमा सकिन्छ भने स्टडीमै आउने, होइन? गभर्मेन्टको युनिभर्सिटीहरू हुन्छ, अलिकति कम पैसा लाग्ने कलेजहरू हुन्छ, आउने, पढ्ने, कलेज खतम गर्ने, त्यो कलेज सक्ने बित्तिकै त्यसपछि कुनै जहाँ काम गरिन्छ त्यहाँबाट लङ टर्मसम्म काम गर्ने, वर्किङमा चेन्ज गर्ने र त्यसपछि सेटल हुन सजिलो हुन्छ। वर्किङमा मैले खासै हेरेको छैन वर्किङमा आएको मान्छेहरू, होइन? बरु इन्टर्नसिपमा आइरहेको हुन्छ, इन्टर्नसिप गरेर अब त्यसपछि आफूलाई वर्किङमा चेन्ज गर्न मिलिरहेको छ यहाँ, होइन? तर मेन प्रब्लम के भइहाल्छ कि इन्टर्नसिपको पिरियड एकदम सर्ट हुन्छ, होइन? त्यो सर्ट पिरियडमा अलिकति त्यो प्रोसेस नै गर्न भ्याउँदैन के, कि स्पोन्सर गरेर अनि त्यसपछि वर्किङमा चेन्ज गर्ने प्रोसेस नै भ्याउँदैन। सो इन्टर्नसिपमा पनि अलिकति गाह्रै हुन्छ, तर हुन चाहिँ हुन्छ। इन्टर्नसिपमा आएको मान्छेहरूले कसैले स्पोन्सर गरिदियो भने त्यो गर्न मिल्छ, एउटा चान्स छ त्यहाँ। तर वर्किङमा मलाई जहाँसम्म लाग्छ वर्किङमा यहाँ आउन अलिकति, जस्तै रोमानियाहरू हुन्छ, होइन, अरू अरू कन्ट्रिजहरू लाइक साइप्रस हुन्छ, रोमानिया हुन्छ, अरू युरोपको कन्ट्रीहरूमा आउन मिल्छ नि त वर्किङमा। त्यस्तो यहाँ मैले हेरेको छैन खासै वर्किङमा आएको। सो यहाँ अलिकति गाह्रै छ वर्किङमा आउनलाई। अब अरू कन्ट्री आएर वर्किङमा अब फेरि यहाँ छिर्न, मतलब फ्रान्समा पनि छिर्न पाइन्छ कि पाइँदैन भनेर धेरैजनालाई सोधिराख्नु भएको थियो। त्यो पनि अलिकति पोसिबल छैन। त्यसको लागि पनि तपाईँलाई स्पोन्सरसिप चाहिन्छ चाहिन्छ। यहाँ कसैले तपाईँलाई त्यो जब अफर गर्नै पर्छ र फेरि प्रोसेस त्यही भइहाल्छ क्या, सेम प्रोसेस। जुन नेपालबाट बोलाउने प्रोसेस हुन्छ त्यो यहाँबाट बोलाउने प्रोसेस सेम भइहाल्छ। सो त्यति लेन्दी प्रोसेस तपाईँको लागि कसैले गरिदिँदैन। बरु यहाँ फ्रान्समा हुनुहुन्छ भने अलिकति पोसिबल छ चेन्ज गर्नको लागि, होइन? कुनै अरू भिसामा हुनुहुन्छ, त्यसपछि वर्किङमा चेन्ज गर्नको लागि अलिकति पोसिबल छ। तर वर्किङमा डाइरेक्टै आउनको लागि त्यस्तो पोसिबल खासै हुँदैन। सो त्यही हो, स्टडीमा सकिन्छ भने स्टडीमा आउनु, अरू इन्टर्नसिप भिसाहरूमा सकिन्छ भने आउनु, अनि त्यसपछि प्रोसेस गर्नु। कसैले तपाईँलाई फेरि स्पोन्सरसिप गरिदियो भने मात्रै हो, स्पोन्सर गरिदिएन भने त त्यो पनि पोसिबल हुँदैन फेरि।
सो त्यही हो वर्किङको लागि, त्योभन्दा बढी केही पनि छैन। मलाई थाहा भएको कुरा त्यति हो। अब अरू कुनै प्रोसेसको अरू कुनै वे होला भने मलाई थाहा छैन। मलाई थाहा भएको कुरा मैले सेयर गरिदिएको हो। यति हो वर्किङको लागि।